यदि तपाईले पनि मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ भने अहिले तपाईले न्युजमा देख्नु भएको छ होला, अनधिकृत मोबाइल ब्याङ्किङ प्रयोग गरेर ब्याङ्क खाताबाट पैसा चोरी गर्ने घटना एकदमै बढेका छन्। हो, यस्तै न्युज हेरिरहँदाखेरि यदि तपाईले पनि सामाजिक सञ्जालमा आएका मेसेजहरूलाई इग्नोर गरिराख्नु भएको छ वा तपाईलाई मेसेजमा कसैले मेसेज पठाइरहेको छ, लिङ्क पठाइरहेको छ, त्यसलाई इग्नोर गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईको पनि मोबाइल ब्याङ्किङलाई खतरा हुन सक्छ। त्यसैले गर्दा आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई मोबाइल ब्याङ्किङलाई तपाईले कसरी सेफ गराउन सक्नुहुन्छ केही सेक्युरिटी टिप्सहरू सेयर गर्न गइरहेको छु। यदि तपाईले आफ्नो मोबाइल ब्याङ्किङलाई सुरक्षित बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथसाथै यो भिडियोलाई साथीहरूमाझ पनि सेयर गर्नुहोला, जसले गर्दा साथीहरूले पनि मोबाइल ब्याङ्किङलाई सुरक्षित तरिकाबाट प्रयोग गर्न सक्नुहुनेछ। अब साथीहरू, मोबाइल ब्याङ्किङलाई सुरक्षित बनाउनको लागि सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने सामाजिक सञ्जालमा तपाईसित कसैले च्याटिङ गर्दाखेरि होस् वा कुनै पनि माध्यमबाट यदि कसैले तपाईलाई कुनै लिङ्कहरू सेयर गरेको छ वा फिसिङ मेसेजहरू पठाइरहेको छ भने त्यस्तो अवस्थामा तपाईले त्यसलाई इग्नोर गर्न हुँदैन। मलाई पनि केही समय पहिले कुनै व्यक्तिले एउटा फिसिङ लिङ्क पठाएको थियो, म देखाउन चाहन्छु। त्यससित सम्बन्धित मैले मेटासँग कुरा पनि गरेको थिएँ, जुन कुरा मैले तपाईँलाई सेयर गर्छु। जस्तै मेटासँग यो मेरो कन्भर्सेसन रहेको थियो र मलाई कस्तो खालको मेसेज आएको थियो भने यहाँनिर तपाईँले हेर्नुभयो भने 24 hour left, your account will be disable if you do not verify it भनेर तलपट्टि एउटा लिङ्क पठाइएको थियो। यो लिङ्कमा क्लिक गरेर तपाईँले आफूलाई भेरिफाई गर्नुहोस्, नत्र भने तपाईँको एकाउन्ट डिलिट हुन्छ भन्ने किसिमले यहाँनिर मेसेज पठाइएको थियो। यस्तो अवस्थामा मैले यो लिङ्कमा क्लिक गरेको भए जे पनि हुन सक्थ्यो, मेरा एकाउन्टहरू ह्याक हुन पनि सक्थे। यस्तै तपाईँलाई पनि कसैले लिङ्कहरू पठाएको छ तलपट्टि यस्तै तरिकाका लिङ्क भने त्यो अवस्थामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै म देखाउन चाहन्छु, यो मात्रै होइन, तपाईँले कहिलेकाहीँ कुराकानी गरिरहँदाखेरि वाट्सएपमा पनि यस्तै तरिकाबाट मेसेज आइरहेको हुन्छ। वाट्सएपमा तपाईँले टच गर्नुभयो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, एउटा मैले देखाइरहेको छु कन्भर्सेसन। यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँनिर विभिन्न लिङ्कहरू सेयर गरिएका हुन्छन्। यस्तै तरिकाबाट जहाँनिर तपाईँले अननोन लिङ्कहरू भेटाउनुहुन्छ, इन्स्टाग्राममा जानको लागि वा कुनै पनि परिप्रेक्ष्यमा लिङ्कहरू सेयर गरिएका छन् भने यस्ता खालका लिङ्कहरूमा बिर्सेर पनि क्लिक नगर्नुहोला। र यस्ता खालका कुनै पनि कन्भर्सेसन तपाईँले देखिराख्नु भएको छ भने त्यस्ता कन्भर्सेसनलाई तपाईँले डिलिट गर्नुपर्ने हुन्छ। माथि टपमा क्लिक गर्नुहोला, जस्ट क्लियर च्याट भन्ने अप्सन रहेको छ र साथसाथै डिलिट ग्रुप भन्ने छ। डिलिट ग्रुपमा मैले टच गरिदिन्छु र यस्ता खालका ग्रुपहरूलाई मैले डिलिट गरिदिन्छु। भनेपछि यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो मोबाइलमा यदि कसैले पनि लिङ्कहरू सेयर गरिरहेको छ कुनै पनि माध्यमबाट च्याट सेक्सनहरूमा पनि त्यस्ता खालका ग्रुपहरूलाई तपाईँले यहाँनिरबाट डिलिट गर्नुपर्ने हुन्छ। इभन कहिलेकाहीँ के हुन्छ भने मेसेज सेक्सनमा पनि तपाईँलाई यस्तै खालका मेसेज आएको हुनसक्छ। जस्तै म देखाउन चाहन्छु, मेसेज सेक्सनमा तपाईँ जानुभयो भने यहाँनिर मेसेजमा आइसकेपछि यदि तपाईँलाई पनि कुनै पनि यस्तो मेसेज आएको छ जसमा कुनै लिङ्क सेयर गरिएको छ भने त्यस्ता खालका मेसेजहरूलाई तपाईँले डिलिट गर्नुपर्ने हुन्छ। साइड गराएर जस्ट तपाईँले यहाँनिरबाट डिलिट गरिदिनु होला। डिलिटमा टच गर्दा बित्तिकै यो अटोमेटिकली हाम्रो मोबाइलबाट हराएर जानेछ, जसले गर्दाखेरि मेसेज सेक्सन भने सुरक्षित हुनेछ। तर तपाईँले यति गरेर मात्रै हुँदैन, यदि तपाईँलाई मेसेन्जरमा कसैले मेसेज पठाएको छ, तपाईँले त्यसलाई रिड पनि गरिसक्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले एउटा काम गर्नुहोला, जस्ट मेसेन्जर यहाँ देखाएको छु, यसमा लङ टच गर्नुहोला। लङ टच गरेपछि तपाईँले माथि हेर्न सक्नुहुन्छ टपमा एप इन्फर्मेसन, यसमा टच गर्नुहोला। यसमा गइसकेपछि तपाईँले यहाँनिर अप्सन देख्न सक्नुहुन्छ स्टोरेज, यसमा टच गर्नुहोला र जस्ट तपाईँले यहाँनिर क्लियर डाटा भन्ने छ, क्लियर क्याच भन्ने छ, जस्ट तपाईँले क्लियर क्याचमा टच गरिदिनु होला। यसले गर्दा के हुन्छ भने क्याचमा कुनै पनि त्यस्तो खालको डाटा छ भने त्यो क्लियर भइहाल्छ। यदि तपाईँले अझै धेरै सुरक्षित गराउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा क्लियर डाटा पनि गर्न सक्नुहुन्छ। तर क्लियर डाटा गर्दाखेरि ख्याल गर्नुहोला, तपाईँले आइडी र पासवर्ड भन्ने थाहा हुनुपर्छ फेरिबाट तपाईँले यसमा लगइन गर्नको लागि। त्यस्तै तपाईँले यहाँनिर वाट्सएपमा कुनै त्यस्तो छ भने त्यसको लागि जस्ट तपाईँले वाट्सएपमा लङ टच गर्नुहोला। यस्तै तरिकाबाट तपाईँ एप इन्फर्मेसनमा जानुहोला र जस्ट तपाईँले यहाँनिर स्टोरेजमा टच गरेर यहाँनिर पनि क्लियर क्याच गरिदिनु होला। जुन जुन एप्लिकेसनमा तपाईँलाई त्यस्तो रिस्क लाग्छ त्यही एप्लिकेसनको क्याच क्लियर गर्नुहोला। यस्तो तरिकाबाट क्याच क्लियर गरिसकेपछि अब तपाईँले मोबाइल ब्याङ्किङ एपबाट पनि यही काम गर्नुपर्ने हुन्छ। जस्ट ब्याक जानुहोला। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर सिटिजन स्मार्ट भन्ने मोबाइल ब्याङ्किङ रहेको छ। मैले जस्ट यसमा लङ टच गर्छु र यहाँनिर एप इन्फर्मेसनमा जान्छु र यहाँ गइसकेपछि स्टोरेज युजेजमा जान्छु र हेर्न सक्नुहुन्छ क्लियर डाटा भन्ने अप्सन रहेको छ। मैले क्याच क्लियर गरिसकेको छु। अझै सुरक्षित हुनको लागि क्लियर डाटामा टच गर्नुहोला, जस्ट ओके गरिदिनु होला। यति गर्दा बित्तिकै सबै डाटा क्लियर हुन्छ र तपाईँले फेरिबाट आफ्नो यो मोबाइल ब्याङ्किङ एपमा रिलगइन गर्नुपर्ने हुन्छ। यति गरेर तपाईँले जस्ट आफ्नो मोबाइललाई एकपटक रिस्टार्ट गरिदिनु होला। जस्ट लङ टच गर्नुहोला, यहाँनिर टपमा रिस्टार्ट भन्ने अप्सन रहेको छ, यसमा टच गरेर एकपटक रिस्टार्ट गरिदिनु होला। यसले गर्दा तपाईँको मोबाइलको ब्याकग्राउन्डमा कुनै पनि अनयुजुअल एक्टिभिटी भइरहेको थियो भने त्यो सबै क्लोज हुनेछ, जसले गर्दा तपाईँले मोबाइल ब्याङ्किङलाई सुरक्षित तरिकाबाट प्रयोग गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो मोबाइल ब्याङ्किङ एपलाई सही र सुरक्षित तरिकाबाट युज गर्ने तरिका राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषयमा इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.